यो कहानीको सुरुवात हुन्छ बाटोमा हिँडिरहेको दुईवटा बसबाट, जुन बसमा पुरै फिमेल स्टुडेन्टले भरिएको थियो। तिनीहरू चाहिँ आफ्नो क्लासको लागि जाँदै थिए र यिनीहरूमध्ये एकजनाको नाम चाहिँ मित्सुको हुन्छ, जसले डायरीमा केही न केही लेखिरहन्छन्। उनी चाहिँ हेर्दा पनि सुन्दर छिन् र उसको साथीहरूले चाहिँ मित्सुकोलाई के खालि लेखिरहेको, आऊ हामीले इन्जोय गरेका छौँ, तिमी पनि इन्जोय गर भन्दै उसको डायरी खिच्छन् र डायरी खिच्दा चाहिँ मित्सुको पेन भुइँमा खस्छ र त्यत्तिकैमा मित्सुको पेन टिप्नलाई भुइँमा झुक्छिन् र त्यत्तिकैमा के हुन्छ भन्दा केही न केही चिजले चाहिँ बसलाई दुई टुक्रा बनाइदिन्छ। बसलाई मात्र होइन, बसमा रहेका मित्सुकोका पुरै साथीलाई दुई टुक्रा बनाइदिन्छ र चारैतिर खुनै खुन हुन्छ। मित्सुको पनि खुनले लतपत हुन्छिन्। मित्सुको चाहिँ आफ्नो अगाडि यो के भइरहेको छ भनेर एकछिनसम्म सोच्छिन् र बसबाट झर्छिन् र यताउति हेर्दा चाहिँ चारैतिर हावाले सब काटिरहेको थियो र हावा चाहिँ मित्सुको पनि पछाडि पर्छ र उनी भाग्न थाल्छिन्। हावा यति तेज चलिरहेको थियो कि उसले अगाडि भएका बिजुलीका खम्बा र पुरै रुखलाई काटिरहेको थियो। उनी भाग्दै गर्दा चाहिँ अगाडि केही मान्छेहरू देख्छिन् र उनीहरूलाई पनि नुग्न भन्छिन्, तर उनीहरूमध्ये कोही नुग्दैनन्, एकजना मात्र नुग्छन् र एकजनालाई बचाउन सफल हुन्छन् र अरूहरूको चाहिँ घाँटी अलग पारिदिन्छ त्यो हावाले। त्यहाँ साइडमा हेर्दा केही मानिसहरू साइकल चलाउँदै आइरहेका हुन्छन्। तिनीहरूलाई बचाउन खोज्दा खोज्दै हावाले तिनीहरूलाई दुई टुक्रा पारिदिन्छ र मित्सुकोले पहिले बचाएको आफ्नो साथीलाई पनि दुई टुक्रा पारिदिन्छ। अब मित्सुको एक्लै भइन् र त्यसपछि फेरि मित्सुको भाग्न थाल्छिन्। भाग्दा भाग्दै उनी एउटा नदीको किनारमा पुग्छिन्। नदीको किनारमा भुइँभरि धेरै लासहरू बिछिएको थियो र उनले चाहिँ एउटा लासको ड्रेस निकालेर लगाउँछिन् र आफ्नो मुख धोएर हिँड्न थाल्छिन्। हिँड्दा हिँड्दै चाहिँ उनी एउटा स्कुलमा पुग्छिन्। त्यहाँ पनि टन्नै फिमेल स्टुडेन्टहरू हुन्छन्, तर मित्सुको युनिफर्म र तिनीहरूको युनिफर्म चाहिँ एउटै थिएन। उनी चाहिँ एकछिन सबलाई हेर्छिन्
र अगाडि बढ्छिन्। यत्तिकैमा एउटी केटी आएर उसँग बोल्न थाल्छ। उसले भन्छ चाहिँ म तिम्रो बेस्ट फ्रेन्ड र ऊ सक हुँदै के तिमी मेरो बेस्ट फ्रेन्ड हौ भनेर भन्न थाल्छ र उसको बेस्ट फ्रेन्डले चाहिँ आज तिमीले किन यस्तो कुरा गरेको, आखिर तिमीलाई के भयो भनेर सोध्छ र मित्सुको चाहिँ डराउँछिन् र केही पनि बोल्दिनन्। यहाँसम्म हेर्दा चाहिँ मित्सुको बेस्ट फ्रेन्डले मित्सुकोलाई एकदम माया गर्ने देखिन्छ। त्यत्तिकैमा तेज हावा चल्छ र मित्सुको भाग्दै भाग्दै आफ्नो स्कुलको क्लासरुमभित्र जान्छिन्।
उसको बेस्ट फ्रेन्ड पनि उसको पछि पछि आउँछिन् र उनलाई केही पनि थाहा थिएन कि यहाँ के भइरहेको छ र उनले मित्सुकोलाई सोध्छिन् यहाँ के भइरहेको छ, तिमी किन यत्तिको डराउँदै भित्र भाग्दै आएको। त्यत्तिकैमा मित्सुकोले उसको बेस्ट फ्रेन्डलाई आफूसँग भएको पुरै कहानी बताउँछिन्। यता त यस्तो केही पनि भएको छैन, यो तिमीले गरेको कल्पना हो भन्दै मित्सुको बेस्ट फ्रेन्डले उसको हात बाहिर निकालिदिन्छे र बाहिर हावाले केही पनि गर्दैन त्यतिखेर। त्यति भएपछि मित्सुकोलाई यो सब मित्सुकोले गरेको कल्पना हो भन्ने लाग्छ र मित्सुको बेस्ट फ्रेन्ड र दुईजना साथी मिलेर क्लास बङ्क गर्ने प्लान गराउँछन् र क्लासबाट भाग्छन्। उनीहरू हाँस्दै खेल्दै रमाउँदै भाग्दा फेरि उनीहरूको भेट उनको टिचरसँग हुन्छ र टिचरले उनीहरूलाई बाहिर जानदेखि इन्कार गर्नुहुन्छ र उनीहरू टिचरलाई धक्का दिएर भागेर एउटा नदीको किनारमा पुग्छन्। त्यसपछि मित्सुको बेस्ट फ्रेन्डले आफ्नो दुईवटा साथीलाई मित्सुकोले गरेको कल्पनाको पुरै कहानी बताउँछ। तिनीहरूमध्ये एउटा केटीले यो कुरा साँचो हुन सक्छ, जस्तै मिरर वर्ल्डको कहानी जस्तै भनेर भन्छी र ढुङ्गा लिगेर खोलामा फाल्छी र जस्तै मैले यहाँ ढुङ्गा फाले अर्को वर्ल्डमा मैले यो काम नगर्न नि सक्छु भनेर भन्छ। त्यत्तिकै कुरा गर्दा गर्दै त्यो खोलाको बिचदेखि एउटा क्रोकोडाइल बाहिर निस्किन्छ र यिनीहरूमध्ये एकजना केटीलाई जिउँदै खाइदिन्छ। त्यत्तिकैमा त्यो केटी भन्न थाल्छ कि मैले भनेकै त थिएँ, जो यो दुनियाँमा हुन्छ त्यो अर्को दुनियाँमा हुन्न, जस्तै यो केटीलाई अर्को दुनियाँमा खाइदियो तर यो दुनियाँमा भने यो केटी हामीसँगै जिउँदै छी। त्यहाँ खोलाको साइडमा हेर्दाखेरि एउटा बिस्तारा र दुईवटा सिरानी हुन्छ। त्यो केटीले सिरानी निकाल्छ र तिनीहरू खेल्न थाल्छन्। त्यत्तिकैमा उता साइडमा फेरि दुईजना केटीले हेरिरहेको हुन्छन् तिनीलाई। त्यो दुईजना केटीले चाहिँ विवाह गरेका रहेछन्। त्यत्तिकैमा एउटी केटी निस्किएर भन्न थाल्छ, हामीले अब यस्तो गर्नुपर्छ कि जो अर्को दुनियाँमा गर्न इम्पोसिबल होस्, किनकि हाम्रो किस्मत त पहिल्यै लेखिसकेको छ भन्दै तिनीहरू आफ्नो स्कुलतर्फ फर्किन्छन् र लेक्चर एटेन्ड गर्नको लागि उनीहरू आफ्नो क्लासमा जान्छन्। त्यत्तिकैमा मित्सुकोले भुइँमा देख्छिन् कि सिरानी र सिरानी टिप्नको लागि उनी निहुरिन्छन्।
मित्सुको सिरानी टिप्न निहुरिएको बेलामा चाहिँ उसको क्लास टिचरले आफ्नो क्लासका सबै स्टुडेन्टलाई बन्दुकले फायर गरेर मारिदिन्छन्। जस्तै मित्सुकोले माथि हेर्दा चाहिँ उसको साथीहरू मरिसकेका छन्, ऊ मात्रै बाँचेकी छिन्। मित्सुकोलाई जिउँदै देखेपछि मित्सुकोको टिचर बन्दुक फायर गर्दै मित्सुकोको अगाडि आउँछ। त्यति नै बेला मित्सुकोको बेस्ट फ्रेन्ड आएर उसलाई बचाएर बाहिर भाग्दै गर्छन्। बाहिर हेर्दाखेरि चाहिँ अरू टिचरले पनि टन्नै स्टुडेन्टहरूलाई बन्दुकले मारिरहेको छन्। भाग्दै गर्दा मित्सुकोको बेस्ट फ्रेन्डलाई पनि गोली लाग्छ। मित्सुको त्यहाँबाट पनि बचेर बाहिर भाग्छिन्। बाहिर भागे पनि माथिदेखि टिचरहरूले चाहिँ फायर गरिरहेका थिए। जसोतसो गरेर त्यहाँदेखि भागेर मित्सुको बाहिर निस्किन्छन्। बाहिर निस्किन बित्तिकै पहिलाको हावाले सबलाई चिरिदिन्छ, तर मित्सुको त्यहाँ बाँच्न सफल हुन्छन् र भागेको भागै गर्छिन्। भाग्दा भाग्दै उनी चाहिँ एउटा पुलिस चौकीभित्र पुग्छिन् र आफूसँग भएको पुरै कहानी बताउँछिन्। तर पुलिसले चाहिँ तिम्रो नाम मित्सुको नभई अरू भएको बताउँछन्
र मित्सुकोको अगाडि ऐना तेर्साइदिन्छ। ऐना हेर्दाखेरि चाहिँ मित्सुकोको आफ्नो फेस चेन्ज भएको देख्छिन् र त्यहाँ चाहिँ मित्सुकोको विवाह हुन लागेको रहेछ र पुलिसले चाहिँ मित्सुकोलाई गाडीमा राखेर विवाह हुन लागेको ठाउँमा लग्दै गर्छन्। त्यतिकैमा बाहिरका मानिसहरूले चाहिँ मित्सुकोलाई बधाई दिन्छन् र पुलिसले चाहिँ सिधै मित्सुकोलाई चर्चमा लगेर जान्छ र त्यहाँ चर्चमा चाहिँ उसको बेस्ट फ्रेन्ड पनि त्यही हुन्छ र यहाँ के भइरहेको छ भनेर भन्छ। उसको बेस्ट फ्रेन्डले चाहिँ यहाँ सबै गलत भइरहेको छ, अहिले तिमी विवाह गर र बाँकी कुरा चाहिँ पछि गरौँला भनेर भन्छ र ड्रेस चेन्ज गराउनको लागि मित्सुकोलाई रुममा लगेर जान्छ र ड्रेस चेन्ज गराइदिन्छ। मित्सुको सजिएर विवाह हुन लागेको ठाउँमा जान्छन् र त्यहाँ रहेका मानिसहरूले फुल छरेर उनको स्वागत गर्छन्। त्यत्तिकैमा उनले देख्छिन् कि बेहुलाको ठाउँमा चाहिँ लास राख्ने बाक्सा छ र त्यो बाक्साभित्र चाहिँ मानिसको रूप गरेको सुँगुर रहेछ, I mean सुँगुरको रूप गरेको मानिस रहेछ। उनले चाहिँ सिसाको बोतलले उसलाई हानेर भाग्छिन्। उसको हेल्प गर्नको लागि उसको बेस्ट फ्रेन्ड उसको साथमा थियो, तर अगाडि गेटमा चाहिँ दुईजना केटीले रोक्छन्, तर उसको बेस्ट फ्रेन्ड र ऊ मिलेर त्यहाँदेखि भाग्न सफल हुन्छन्। बाहिर निस्किसकेपछि चाहिँ मित्सुको र मित्सुकोको बेस्ट फ्रेन्ड अलग अलग भाग्छन्। मित्सुको भाग्दै भाग्दै गर्दा उता एउटा ऐनाको अगाडि पुग्छिन् र उनको भेष चेन्ज भइसकेको छ। उनी त एउटा सानी केटीमा परिवर्तन भइसकेकी छिन् र रनिङ भेषमा चेन्ज भएकी छिन् र त्यतिकैमा उसको साथी आएर किन रोकिएको तिमी, भाग, तिमी त एकदम फुर्तिली मान्छे भन्दै उसको तारिफ गर्छन् र उनमा एनर्जी पनि आउँछ र उनी एकदम दगुर्दै भाग्न थाल्छिन्। भाग्दै गर्दा उसले आफ्नो पहिले मरेको साथी र आफ्नो बेस्ट फ्रेन्डलाई देख्छिन् र पछाडि चाहिँ त्यो चर्चमा रोक्ने दुईटा केटी र सुँगुरको भेष गरेको मान्छे पछि लागेको देखेर ऊ एकदम तेज भाग्छ। अनि भाग्दा भाग्दै चाहिँ ऊ एउटा गुफामा पुगेर रोक्छ। त्यो गुफामा चाहिँ उसको बेस्ट फ्रेन्ड पनि हुन्छ र वरिपरि चाहिँ टन्नै पहिला मरेका सबै साथीहरू हुन्छन् र तिनीहरूले के भन्छन् भने उसलाई हामी त सबै मर्यौँ, अब तिमी पनि मर भनेर उसलाई मार्न खोज्छन्। त्यतिकैमा उसको बेस्ट फ्रेन्ड आउँछ र बचाउँछ उसलाई। त्यसपछि मित्सुकोको बेस्ट फ्रेन्डले उसलाई हात समातेर यिनीहरू राक्षसबाट भगाउँदै लगेर जान्छ र आफ्नो हातमा भएको दुईवटा तार देखाउँदै यो तार खिच्यौ भने म यो दुनियाँबाट अर्को दुनियाँमा पुग्छु, प्लिज मलाई मुक्ति देऊ भनेर भन्छ। तर मित्सुको यो तार खिच्न डराउँछ, किनकि यो तार खिचे भने उसको बेस्ट फ्रेन्ड मर्न पनि सक्छ भन्ने लाउँछ र उसले आफ्नो बेस्ट फ्रेन्डलाई एकदम माया गर्छ, त्यसैले त्यो तार खिच्न मनाइ गर्छ। तर उसले धेरै जिद्दी गरेपछि मित्सुकोले तार खिच्छ। तार खिच्न साथ उसको शरीर दुई टुक्रामा टुक्रिन्छ र त्यहाँदेखि नयाँ बाटो बन्छ। मित्सुको त्यही बाटै बाटो हिँडेर अर्को दुनियाँमा निस्किन्छ। अर्को दुनियाँमा चाहिँ मान्छेहरूले खाना पकाउँदै गरेका हुन्छन् र यता बोर्डमा चाहिँ उसको पोस्टर टाँगिरहेको हुन्छ चारैतिर। त्यत्तिकैमा एउटा मान्छे मित्सुकोको अगाडि गएर भन्छ तिमी फ्युचरमा आयौ। यो कुरा सुन्न साथ मित्सुको बिहोस हुन्छन्। जब मित्सुकोलाई होस आउँछ त ऊ एउटा रुममा पुगिसकेकी हुन्छन्। त्यो रुममा एकजना बुढो मान्छे गेम खेलिरहेको हुन्छ, जुन गेममा मित्सुकोकै क्यारेक्टर थियो। त्यो मान्छेले गेम बन्द गरेर मित्सुकोको अगाडि गएर भन्छ कि मैले नै यो गेम बनाएको हो, तिमीहरू त पहिल्यै नै मरिसकेका थियौ र तिमीहरूको डिएनए लिगेर मैले तिमीहरूलाई जिन्दा बनाएर यो गेममा क्यारेक्टर बनाएर यो गेम खेलिरहेको छु। मित्सुकोलाई चाहिँ अझै पनि आफू जिउँदा हुन सक्छु र आफ्नो रियल लाइफमा जान सक्छु भन्ने लागेको हुन्छ र उताबाट चाहिँ एउटा केटाले बोलाइरहेको हुन्छ। त्यतिकैमा मित्सुकोले चाहिँ के गर्छ भन्दा चाहिँ त्यो केटालाई मारिदिन्छ अनि त्यो बुढाको छडी लिगेर आफू पनि मर्छ। तर गेमका क्यारेक्टरहरूमध्ये उसका साथीहरू पनि कुनै न कुनै ठाउँमा मरिसकेका हुन्छन् र लास्टमा मित्सुको चाहिँ एउटा बरफको पहाडमा सुतिरहेको पाउँछ। त्यहाँ मरेर मित्सुको चाहिँ आफ्नो रियल वर्ल्डमा आइसकेकी हुन्छ।
यति भन्दा यो दिमाग घुमाइदिने कहानीको अन्त्य हुन्छ। हजुरलाई यो कहानी कस्तो लाग्यो त भिडियोको कमेन्टमा भन्न नभुल्नु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।